नमस्कार। अब म स्थानीय तहको अधिकारको तुलना गर्नेछु। समितिले दिएको अधिकार, आयोगले वितरण गरेको अधिकार र वर्तमान नेपालको संविधानले दिएको अधिकारको तुलना गर्न गइरहेको छु यो अङ्गमा। नेपालमा संघीयता निर्माणको प्रक्रियामा स्थानीय तहलाई स्वायत्त र जनतासम्म नजिक सरकारको रूपमा परिकल्पना गरिएको थियो। संविधान निर्माणको क्रममा यस विषयमा तीन चरणहरू महत्त्वपूर्ण थिए। पहिलो, संविधान सभाको विषयगत समिति, यो अघि पनि मैले भने, राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समिति। दोस्रो, राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड उच्च स्तरीय सुझाव आयोग र तेस्रो चाहिँ नेपालको संविधान 2072 को अन्तिम व्यवस्था। यसको तुलना कसरी गर्न सकिन्छ भने अघि नै भने, स्थानीय तहका प्रमुख अधिकारहरू प्राथमिक शिक्षा, आधारभूत स्वास्थ्य सेवा दिएको थियो विषयगत समितिले र 20 बुँदामा चाहिँ अधिकार वितरण गरेको थियो। यसमध्ये खानेपानी, सरसफाइ, स्थानीय सडक, कृषि तथा सिँचाइ, स्थानीय कर, घर बहाल, भूमिकर, सवारी कर, स्थानीय योजना र बजेट अत्याधिक विस्तृत अधिकार दिएको थियो। यो पहिलो विषयगत समितिले स्थानीय सरकारलाई लगभग स्वायत्त सरकारको रूपमा सरह बनाउने चाहिँ धारणा चाहिँ नै प्रष्टसँग राखेको थियो। सङ्घ र प्रदेशको अधिकारभन्दा बढी प्रभावशाली हुने सम्भावना थियो त्यो यदि लागू भएको भएदेखि। दोस्रोमा त्यो चरणमा उच्च स्तरीय सुझाव आयोग आउँछ। यसले 22 बुँदामा अधिकार चाहिँ दिएको थियो। त्यसमध्ये शिक्षा माध्यमिक स्तरसम्म, स्वास्थ्य मूलभूत स्तरसम्म, कृषि, खानेपानी, साना सिँचाइ, आयोजना, सडक, स्थानीय सडक र पुल, स्थानीय कर सङ्कलन अधिकार चाहिँ केही घटाइएको थियो। समितिले दिएको अधिकारभन्दा केही घटाएर दिएको देखिन्थ्यो आयोगले। अधिकार सङ्घ र प्रदेशमा दोहोरिने भएकोले पनि यस्तो चाहिँ नि गरेको हुनसक्छ। वित्तीय स्वायत्तता अझै उच्च राखियो, तर नियन्त्रणको व्यवस्था पनि यसमा चाहिँ राखिएको थियो। यसको विशेषता त्यो थियो। अब तेस्रो संविधान 2072 जुन अहिलेको व्यवस्था छ त्यसमा अन्तिम व्यवस्थामा चाहिँ यसमा चाहिँ 22 बुँदामा अधिकारहरू छन्। आधारभूत स्वास्थ्य र शिक्षा, स्थानीय सडक, खानेपानी, सिँचाइ, कृषि, पशुपालन, बजार व्यवस्थापन, स्थानीय कर, घर जग्गा, सवारी व्यवसाय कर, स्थानीय अदालत, साना मुद्दा मिलाउने, स्थानीय योजना बजेट, सांस्कृतिक संरक्षण अधिकार संविधानकै अनुसूची 8 मा स्पष्ट रूपमा लेखिएको छ। सङ्घ, प्रदेश र स्थानीय बीच राखेर दोहोरो त्रिपक्षीय समन्वयको ढाँचा यसले चाहिँ ल्याएको छ। स्थानीय तहलाई कानुनी हैसियतसहितको सरकारको घोषणा गरेको छ, अथवा सिंहदरबार चाहिँ गाउँ गाउँमा सिंहदरबार भन्ने त नारै लागेको थियो। संवैधानिक सुरक्षा, सङ्घले सजिलै खोज्न नसक्ने अधिकारहरू पनि चाहिँ दिएको थियो। र यसका मुख्य फरक विशेषताहरू चाहिँ के भन्न सकिन्छ भने पहिले संविधान सभाको समितिले स्थानीय सरकारलाई धेरै स्वायत्त बलियो बनाउने प्रस्ताव गरेको थियो, तर यसले सङ्घ र प्रदेशको भूमिकासँग ठोक्किने सम्भावना बढायो। अब दोस्रो सुझाव आयोगले अधिकारलाई व्यवहारिक बनाउन थोरै सङ्कोचन गर्यो। सङ्घ प्रदेश स्थानीय बीच समन्वयकारी सम्बन्ध राख्ने प्रस्ताव राख्यो। अब संविधान 2072 ले के गर्यो त भनेदेखि स्थानीय तहलाई संविधानमै सुरक्षित अधिकार दियो, अनुसूची 8 र 9 मा स्पष्ट रूपमा सूचीकरण गर्दै यसरी स्थानीय तहलाई संवैधानिक सरकारको हैसियत दियो, जुन अन्तर्राष्ट्रिय सङ्घीय अभ्यासमा पनि उल्लेखनीय छ। समिति अत्याधिक स्वायत्त स्थानीय सरकार समितिले गरेको थियो। सुझाव आयोगले व्यवहारिक र स्थानीय अधिकार हेरेको थियो। संविधान 2072 ले चाहिँ संवैधानिक सुरक्षा प्राप्त स्थानीय सरकार राखेको थियो। यसरी चाहिँ संविधानले आधारभूत स्वास्थ्य, खानेपानी, सरसफाइ, स्थानीय सडक, कृषि सिँचाइ, स्थानीय कर सङ्कलन, स्थानीय सरकारलाई अति स्वायत्त बनाउन खोजियो। सङ्घ र प्रदेशभन्दा बलियो हुने सम्भावना देखिन्छ। यसरी धेरै विस्तृत अधिकारको सूचीहरू छन्। यो चाहिँ समितिले गरेको। उच्चस्तरीय सुझाव आयोगले चाहिँ शिक्षा माध्यमिकसम्म सीमित गर्यो। आधारभूत स्वास्थ्य, कृषि, खानेपानी, साना सिँचाइ, स्थानीय सडक र पुल, स्थानीय कर अधिकार घटाइयो, सङ्घ प्रदेशसँग नदोहोरिने गरी। वित्तीय स्वायत्तता कायम गर्यो, तर नियन्त्रणको व्यवस्था पनि राखियो।
व्यावहारिक कार्यान्वयनमा जोड दिएको देखिन्छ। यसमा संविधान 2072 को अन्तिम व्यवस्थाले चाहिँ के गर्यो भने आधारभूत शिक्षा र खानेपानी, सिँचाइ, कृषि, बजार व्यवस्थापन, स्थानीय सडक, पुल, स्थानीय कर, घर जग्गा, व्यवसाय, सवारी, सांस्कृतिक संरक्षण, साना मुद्दा मिलाउने अधिकार संविधानकै अनुसूची 8 र 9 मा गरेको छ। स्थानीय तहलाई संवैधानिक सरकार घोषणा, अधिकार कानुनी रूपमा सुरक्षित, सजिलै खोज्न नसकिने, सङ्घ प्रदेश र स्थानीय बीच साझा अधिकार पनि व्यवस्था गरेको छ। र पहिलो समितिले अत्याधिक स्वायत्त बनाउने प्रयास गर्यो, सुझाव आयोगले व्यावहारिक ढाँचामा सीमित गर्यो र संविधान 2072 ले स्थानीय तहलाई संवैधानिक र सुरक्षित सरकारको हैसियत दियो। आजलाई यति नै। यहाँ मेरो विश्लेषण तुलनात्मक रूपमा समिति, आयोग र वर्तमान संविधानको रूपमा चाहिँ स्थानीय तहलाई के के अधिकार दिएको थियो र यसको तुलना गर्दा, विश्लेषण गर्दाखेरि के कुराहरू, के प्रभावहरू पर्छन् भन्ने कुराहरू मैले राखेँ। नमस्कार, धन्यवाद। यो च्यानललाई सङ्घीयतालाई अभ्यासमा लैजान र संस्थागत गर्नको लागि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।